हेलो नमस्ते, मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ र आज नयाँ भिडियो लिएर तपाईहरु सामु आइरहेको छु। के कस्तो लाग्छ please like, comment and share र जसले सब्स्क्राइब गरेको छैन भने please subscribe my channel. Thank you.
यो चाहिँ नेपालपट्टि पर्छ गुफा बादल। यसमा चाहिँ भ्यू पोइन्टहरू छ, पार्क छ। बाटोमा हुनाले गर्दा चाहिँ हामी आज गुफा बादल नेपालको नेपालपट्टि नेपालको डाँडाबाट भ्यू हेर्नु।
यसमा हाल्यो।
ल ल, यो पारी देख्ने चाहिँ नेपाल, जहाँबाट खिचेको छु यो पनि नेपाल हो, तर
Thank you.
यो पारी पार दिएको सबै नेपाल पर्छ। भन त बनियो।
आज हामी फोटो खिचेको है।
फोटो पनि खिच्ने।
म चाहिँ फर्स्ट टाइम आएको आज दादासँग।
आऊ दादा।
ऐसलो ऐसलो दादा, यो चाहिँ हाम्रो ऐसलो हो। यो चाहिँ दामी हुन्छ, स्ट्रबेरी भन्छ होइन यो ऐसलोलाई, जङ्गली स्ट्रबेरी।
स्ट्रबेरी
लु भन त।
यहाँ खिचिरहेको छ।
यहाँ
यो चाहिँ ऐसेलु रहेछ, स्ट्रबेरी
कसरी खानु तर यो चाहिँ
यो हाम्रो नेपाली
कसरी खानु यो चाहिँ?
खानु त्यो
यो भित्र दाँत छ ती।
त्यो होइन, त्यो त छैन
जङ्गलमा फुलेको फुल क्या दामी छ है।
रहेछ। वाह, कति राम्रो भ्यू रहेछ यो जग्गाबाट।
कस्तो एक्साइटेड।
यो चाहिँ निङ्गुरो रहेछ जङ्गली।
हामी सब्जी खान्छौँ।
पर चाहिँ देख्नु हुँदैछ सिलगढी, यतापट्टि पऱ्यो नेपाल।
टिप्दैन।
यो पर प्लेन्स छोडेर यसो यता आउँदा चाहिँ खरसाङ देख्दैछ। हेर्नुहोस् त खरसाङको टावर। वाउ, कति दामी। आज यो तपाईँले टावर देख्यो नि खरसाङ,
यो तल फेरि
यो तल मिरिक पऱ्यो है। पार्कभित्र पसौँ हामी। गुफा बादलको पार्क, फुलहरू पनि राम्रो फुलिरहेको रहेछ। निलमले घुमाउँदैछ आज हामीलाई।
यहाँ हेर्नुहोस् त दादा, के राम्रो।
यहाँ माथि चाहिँ भ्यू पोइन्ट छ हेर्नु, त्यहाँबाट म तपाईँलाई देखाउँछु। दुईजना यो मिरिक पऱ्यो है। ए होइन, यो पर देखेको।
पशुपति, नेपाल, नेपाल,
खै देखाउला यहाँबाट। लु भन्नु त कता कता?
राङभाङ, पशुपति, चारमाइल, नेपाल, यहाँ सबै नेपाल, यहाँ सबै नेपाल।
राङभाङ, पशुपति, यो चाहिँ पोज हुँदैछ, बिजी इन फोटो सुटिङ।
पोइन्ट चाहिँ लक गरेको रहेछ नेपाल सरकार, नेपाल गभर्मेन्टले।
मिरिक हेर्नुहोस् त, मिरिक।
यो टावर, चार पाँचवटा टावर दिएको चाहिँ मिरिक, म तपाईँलाई जुम गरेर देखाउँछु। यो चाहिँ नेपाल। गुफा बादल। कति राम्रो भ्यू नेपालको जग्गामा। जाउँ ल। ल आइज। होइन, खाएर जा।
दादाले भिडियो गरेको रहेछ कि, भिडियो गरेको रहेछ कि भनेर।
हेर्नुहोस् साथीहरू, कस्तो राम्रो। एकछिन।
कसम राम्रो, तिमीलाई राम्रो लाग्यो कि लागेन? लु भन, त्यति मात्रै भन न।
उति खिचेको। जुगा लागेको छ।
जाउँ ल। हामी त त्यही बाटो निक्लिनु पऱ्यो नि है, यता छैन नि त।
यताबाट पाहाडहरू पनि राम्रो।
कस्तो दामी भ्यू देखेको गुफा बादलबाट। यो चाहिँ नेपालमा पर्छ। माथि भ्यू पोइन्ट चाहिँ आज बन्द गरेको रहेछ नेपाल सरकारले। मेरो मोबाइल ल्याइदियो नि लु।
यो चाहिँ मोमो खाने।
खाइकन जाउँ ल।
गाडीमा लिएर जाउँ न।
कस्तो लाग्यो फेरि भन त निलम?
मलाई राम्रो, अति राम्रो। ए, फिकल डाँडा, फिकल डाँडा, फिकल, फिकल।
फिकल डाँडा हो त्यो,
उयो बाटो फिकल।
फिकलको बाटो रहेछ।
कन्याम।
कन्याम पो त,
उयो त्यो डाँडा कन्याम, त्यो टी गार्डनहरू कन्याम।
कन्याम है। जाउँ है अगाडि। पाइन ट्री हेर्नुहोस् कस्तो।
दामी देखेको। आउनुहोस् है सबैजना आउनुहोस्। यो तपाईँको कहाँ पर्छ भने एक्चुली छब्बिसे भन्छ, मिरिकको रोड भएर अलिकति माथि चाहिँ एसएसबी क्याम्प छ, त्यसको टर्निङदेखि माथि चाहिँ सबलाई सोध्यो भने गुफा बादल कहाँ छ भने त्यो माथि हो। पार्क पनि छ।
यो खान्छ? यो खान्छ?
यो चाहिँ के हो?
यो खान्छ?
यो चाहिँ जङ्गली निङ्गुरे होला, खाँदैन होला, अब खाने चाहिँ चिन्दिनँ। यो जग्गामा चाहिँ अवश्य आउनु होला तपाईँहरू, एकदमै राम्रो रहेछ, रमाइलो रहेछ। दो भ्यू पोइन्ट हेर्नेबाट चाहिँ लक गरेको रहेछ, र पनि राम्रो। निलम, तिमीलाई कस्तो लाग्यो? कस्तो
सबैजना आउनु होला, यो जग्गा घुम्नु अति सुन्दर छ।
राम्रो छ है?
हजुर।
बसौँ बसौँ मन लाग्यो मलाई त।
अनि यो यहाँनिर घर है बनाएर कति राम्रो भ्यू हेर्नु न चारैतिर।
अनि सबै देख्दो रहेछ नि त।
India Nepal,
We are in Nepal
we are in India and Nepal border.
border. आउनुहोस् होला सबैजना यतातिर घुम्नु।
This side is Nepal, this side is India. कुन यहाँ घर हेर्नुहोस् न के राम्रो रहेछ। उयो नेपालको घर हेर्नुहोस् त, साँच्ची नै के राम्रो रहेछ। पहिलाको घर पुरानो।
जुम गरेर देखाउँछु ल। ओह, जुम भएन।
गाडीबाट के हजुर
यो कोदोको उयो पनि छ तपाईँको?
होइन, मकैको
होइन,
मकैको छ है।
लान्छु, लाँदैनस्?
अनि यो मलाई पनि खानु भन्दैछ कि।
एकपल्ट सबैले पकाएर यही लैजाउँ कि यही बाँडौँ न तिनजना।
डल्ले कसरी केजी भन्नुभयो?
80 रुपियाँ हो भाइ, अरू ठाउँमा 100 छ कि। केजीको कति भेट्यो? 320 मात्रै। अलिक राम्रो भएको लान्छु कि एउटा लैजाउँ कि
बनिरा के लान्छस्? के लान्छस् बनिरा?
त्यही त भित्र एउटै डल्ले लान्छु। डल्ले डल्ले हाम्रो निउ
हेर्नुहोस् हेर्नुहोस् साथीहरू, मकैको
मकैको यसो गरेर देखाउ न, मकैको चामल, मकैको चामल,
बी चाहिँ कसरी केजी?
50
50 50 रहेछ हौ।
यो के जग्गा, के फाटक भन्छ तपाईँको?
यो पोखरीबुङ फाटक
पोखरीबुङ फाटक। तपाईँको नाम?
मेरो नाम डोमा तामाङ।
हजुर, डोमा तामाङजीले बेच्नु हुँदैछ बी। हाम्रो निलमलाई बी मन पर्दो रहेछ। यहाँ चाहिँ छ बनिरा र प्रीतिका पनि, डल्ले सल्ले मकैको च्याक्ला।
बी लान्छु भन्दैछ कि उयो के भन्छ लसुन अघि घरमा थियो नि, दुई तिनवटा हाल्नुपर्छ नि।
ए अघि भन्नु नि,
फेरि मलाई मुन्टा फेरि मन पर्दैन।
मलाई मन पर्दैन नि।
र मेरो भिडियोको अन्त अन्ततिर आइसक्यौँ र सबैजनाले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद। Thank you, thank you for watching.